धन्यवाद। कार्यक्रम सञ्चालिका यस महिला सञ्जाल वडा महिला सञ्जालकी सचिव लीला दिदीलाई, आजका यस कार्यक्रमका प्रमुख, यस कार्यक्रमको अध्यक्षज्यू महिला सञ्जालको जो अध्यक्ष हुनुहुन्छ निशा पाटाज्यू, साथै आजको प्रमुख अतिथि वडा नम्बर 1 का वडा अध्यक्ष मेरो आदरणीय दाजु मेरो सल्लाहकार सुरेन्द्र प्रसाद रेग्मीज्यू, यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ निवर्तमान अध्यक्ष हरिप्रसाद सापकोटा बुवा, यसै गरी यसै टोलका यसै वडाका वडा सदस्यज्यूहरू, वडा नम्बर 2 का वडा सदस्यज्यूहरू, यसै गरी वडा नम्बर 1 मा रहेका 10वटा टोलका टोल अध्यक्षज्यूहरूलाई, साथै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आज हरितालिका तीजको शुभ अवसरमा यस वडाले प्रत्येक वर्ष गर्दै आइरहेको कार्यक्रममा पोहोर म यहाँ नभएको कारणले उपस्थित हुन सकिनँ, अहिले चाहिँ बिहानैदेखि नै लागिरहेको छु। हरितालिका तीजको सबैलाई विशेष गरी सर्वप्रथम सबैलाई शुभकामना दिन चाहन्छु। यसै गरी हाम्रो महिला दिदीबहिनीहरूले अघि नै हाम्रो आदरणीय गुरु कृष्ण कोइराला सरले भनिसक्नुभयो, वर्ष दिनको कार्यक्रमलाई, वर्ष दिनको सुख दुःखलाई यही तीजमा नै, तीजको मौलिक भाषामा नै ढालेर गीत गाएर कसरी हुन्छ आफ्नो दुःख पोख्ने हो, दिदीबहिनीहरू नाचगान गाउने रमाइलो गर्ने हो। जस हामीले हाम्रो धर्म संस्कृतिलाई पनि जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ। पुस्तैदेखि चल्दै आइरहेको हाम्रो कार्यक्रमहरू हामीले चाहिँ यसलाई चाहिँ परिमार्जित नगरिकन यही पुरानै ढङ्गले नाच्ने गाउने बजाउने मादल बजाएर साङ्गीतिक भन्दा पनि हामीले चाहिँ आध्यात्मिक प्रज्ञात्मक तरिकाले चाहिँ तीज मनाउनुपर्छ भन्ने हाम्रो महिला दिदीबहिनीहरूको छ। यसै गरी वडाले पनि हरेक टोललाई चाहिँ यो गीतमा भन्दा पनि मौलिक तरिकाले नै गाउनुपर्छ भनेर बाध्यबाधक तालिमहरू पनि वडाले पनि महिला सञ्जालको नेतृत्वमा गरेको छ। यसै गरी विशेष गरेर आज यस कार्यक्रम छोटो भएर, हाम्रो कार्यक्रम छोटो भएर त्यसपछि बल्ल तपाईँहरूको नाचगान हेर्ने भनेर थोरै मात्रै बोल्ने शब्द दिनुभएकोमा वडा सञ्जालको तर्फलाई चाहिँ मैले चाहिँ वडा सञ्जाललाई चाहिँ धेरै धन्यवाद दिँदै आज 2081 साल हरितालिका तीजको पावन अवसरमा स्वदेश देश विदेशमा रहनुभएका महिला दिदीबहिनीहरू, यस टोलमा भएको 1 नम्बर र 2 नम्बरमा टोलमा हुनुभएका महिला दिदीबहिनीहरूलाई विशेष गरेर तीजको शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।